डिस्टर्ब गरौँ मलाई। अब म लुगा धुन जाँदैछु, आज स्याटरडे। लुगाको भण्डार देख्न सक्नुहुन्छ। हिजो मैले अलिकति यहाँ लुगा धोएर राखेकी थिएँ, अहिले अब लुगाको भण्डार छ, अझै पनि थुपारो पार्नुपर्ने छ। यहाँ बस्छु अब लुगा धुनलाई। आज मैले यहाँभित्रको वासरुम पनि सफा गरिसकेँ। अब खाना पकाउनहरू अब म चाहिँ यहाँ बेड मिलाउन गइरहेको छु। बेड ल्याङफ्याङ भएको छ अघि नानीहरू खेलेर। यहाँ माथि हेर्न सक्नुहुन्छ नानीहरूको मैले यहाँ राम्रो धुलै धुलो पनि लागेछ हौ। नानीहरूको स्कुलको ड्रेसमा मैले साइमन र लुनाको कति यसमा चाहिँ मजाले हाँसेका छन् अनि साइमन लुना भनेर यसरी लुनाको मात्र फर्स्ट डे स्कुल अनि स्कुलको ड्रेसको यसरी फ्रेम बनाएर फोटोहरू राखिदिएको छु। हेलो साथीहरू, आज चाहिँ अब किचनमा हामी दुईजनालाई देख्दै हुनुहुन्छ होला होइन। आज चाहिँ स्याटरडे, मैले लुगा सुगा धुने काम बिहान सकिसकेँ अनि ढिलो पनि भयो, अनि हेल्प गर्छु भनेर भन्दै हुनुहुन्छ।
आज चाहिँ मलाई घुम्न लाग्यो।
हजुर आज घुम्न लानु अरे।
लु बनाऊ ल।
म खाना दाल बसाउँछु, सब्जी चाहिँ हजुरले बसाउनु ल, चट्ट पारेर मिठो पारेर।
हुन्छ ल, आज दामी बनाउँछु, दामी बनाउँछु म।
छोरा मान्छेले पकाएको मिठो हुन्छ अरे नि त
कहिले कहिले पकाइन्छ, त्यो भएर टाइम लगाएर पकाइन्छ कि
होइन।
के हो त्यो?
राम्रो नानी यो च्याउ हो, आज च्याउ म पकाउने होइन, बुझ्यौ नि?
टाइम लगाएर पकाउनुहुन्छ, मिठो पार्नुहुन्छ। सब्जी बाबाले पकाउनुहुन्छ छोरी।
आज यो च्याउको सब्जी चाहिँ म दामी बनाउँछु, छोरीले पनि खानुपर्छ है आज सब्जी, हुन्छ?
हस्। मुझे कितना बेकरार किया है, प्यार किया है, बहुत प्यार किया है।
कि भिडियो लगाइरहेको छ कि क्या हो?
अनि मेरो ब्लग जाँदैछ नि त, मेरो खाना पकाउँदै गरेको ब्लग जाँदैछ आज।
आलु नहाल्ने होला यहाँ होइन?
आलु हाल्ने नि, आलु हाल्ने।
आलु हाल्ने, आलु काट्दै हुन्छ त्यसो भने, लु म बसाइहाल्छु।
हस्, म यहाँ दाल बसाउँछु कि अब च्याउको सब्जीसँग दाल
आज चाहिँ त्यो भयो। अनि अरू पकौडा पनि म बनाउँछु आज। पकौडाको लागि के छ? के छ पकौडा बनाउने?
पकौडाको लागि छ त, बाहिर फर्सीको फुल छ, म लिएर आउँछु नि है।
अहो लु ल्याऊ, दामी बनाउँछु म फर्सीको फुल छ भने। दुधु हजुर के थियो? हजुर ला तिमी लड्यो कि लडेनौ?
के भन्नुहुन्छ हौ छोरी?
तिमी लडेनौ? दादाले सुत्नु दिनु भएन तिमी। म भनिदिन्छु अब जाऊ जाऊ, तिमी पेन उ गर, लेख, राइटिङहरू गर, पढ है नानी, रिडिङ गर है, रिडिङ पनि राइटिङ पनि ड्रइङ पनि गर।
पोल सुनाउँदैछ, पोल दादाको यस्तो सुनाउँछ नि।
A B C D E F G H I J K L M। बाबा दादाले लिएर आउने
साइमन हेरेर इरेजर they है बहिनीलाई।
लिनु लिनु
दादाले त दिनु नै भएको थिएन।
दिनु नै।
ल्याएर आएको थिएँ। भन्छु म ल।
त्यो मुसुरीको दाल कडी पत्ता हालेर साथीहरू, मुसुरीको दाल कस्तो लाग्छ हजुरहरूलाई? म चाहिँ कडी पत्ता हालेर बसाउन गइरहेको छु।
अब यो मैले पकाइले पनि कि तिमी अलिक छिटो छिटो गरेर लु दाल बसाइहाल त, म सब्जी बसाइहाल्छु।
हजुर हुन्छ, दाल उता खाना पनि पाक्न आँटेको छ कि
त्यो गरेर यस्तो गरेर चोपेर अनि छोरीले सट्टै खान्छ, खाँदिनँ अहिले।
मामुले यहाँ एकैछिन यहाँ दाल बसाउनुहुन्छ कि, अनि कलर पेन्सिल ल्याइदिनुहुन्छ नि त छोरीलाई।
पकौडा, यसको पकौडा बनाउँछु म, च्याउको पकौडा पनि बनाउँछु। खान्छे? खान्छौ पकौडा? खाँदिनँ, ल ठिक छ। अहिले भरे मिठो भयो भनेर मलाई नमाग्नु नि फेरि, मिठो भयो भनेर चाहिँ कहाँ माग्नु पाइयो त अनि। आज च्याउको सब्जी र पकौडा चाहिँ म आफै बनाउनु पऱ्यो कि।
के को पकौडा बनाउनु?
फर्सीको फुल छ होला भन्दैछ लिप्साले।
फर्सीको फुल आलु छ, त्यही त होइन, आलुको बनाइदिन्छु भनेको।
हजुर पाँचवटा ल्याउ, अहिले पाँचवटा ल्याउ न।
अब आज हजुरको छोरालाई के को पकौडा बनाउन मन लागेर खुवाउन आँट्दै हुनुहुन्छ।
यसो गर्दा हुन्छ, भेन्डीको टक्कै बिच काटो अनि चोप्दा पनि हुन्छ, लामो लाम्चो खालको बनिन्छ, राम्रो हुन्छ। कलिलो चाहियो भेन्डी चाहिँ।
फर्सीको डाक्ला, पत्ताको डाक्ला हुन्छ नि, क्या दामी हुन्छ।
फर्सीको चाहिँ
पत्ता, लामो पत्ताको डाक्ला हुँदैन, लुलो हुन्छ नि त्यो डाक्ला।
होइन है, भेन्डीको म बनाउँछु, राम्रो पनि हो, भेन्डी खानु राम्रो पनि हो।
कहिलेकाहीँ अरूले पकाएको खाना पनि कस्तो स्वाद आउँछ है साथीहरू। तर मलाई अब स्याटरडे चाहिँ प्रायः प्रायः बनाउन ओर्न सघाउनुहुन्छ लुनाको बाबाले, मम्मीले पनि। अनि अब बेलुका मम्मी त अब दोकानमा बस्नुपर्छ, त्यही पनि अब बेलुका म पनि ड्युटीबाट आउँछु, यहाँ के के रेडी पारिदिइराख्नु भएको हुन्छ, छोरालाई पनि सजिलो हुन्छ।
बैगुनको पनि रेडी भयो। यसो पनि अनि यो फर्सीको मुन्टाको छ, दामी काट है फेरि ल, टमाटर चाहिँ दामी काट नि।
फर्सीको मन्टा हुन्छ हुन्छ, दामी पकाउनु हुने।
भोलिबाट फेरि भ्याउँदिनँ म, बिहान फेरि मलाई तपाईँ पकाउनु भनेर चाहिँ नभन्नु नि फेरि, कुरा बुझ्यो नि।
भन्न त मलाई के छ र, भनिहाल्छु नि, पकाउनु भयो त पकाउन पो हजुरले पकाउनु नभए हो भन्न त म भनिहाल्छु नि।
पहिलो यो काँस यसमा उ गरिदिनु पऱ्यो सब्जी एकैचोटि
के पकाउँदै हुनुहुन्छ? पाक्दैछ?
दामी बनाउँदा यहाँ हेर न, यहाँ देखाउँदा, यहाँभित्र देखाऊ, यहाँभित्र देखाऊ कस्तो हुँदैछ। त्यो भुटुवा लाउँछु नि, यस्तो दामी बनाउँछु म।
मसला हाल्नु भएको छैन?
मसला हालेको छैन, मसला लास्ट हालेको मसला।
उता उता छ, उता उता।
बाबा आज त तपाईँ पनि के हो?
हजुर आज के स्याटरडे मैले प्रायः हेल्प गरेको तैँले देखेको छैनस्,
सेफ।
देखेको छु।
अनि आज भन्छ अनि छुट्टीको दिन त मामुलाई स्याटरडे प्रायः जहिले नै मैले खाना बिहान त मै बनाउने गरेको छु,
हजुर
आज त भन्छ अनि
मेरो पनि टाइम भएको छैन भन न छोरा।
होइन, तपाईँ आज कस्तो मिलेर गर्दै हुनुहुन्छ क्या?
म
हामी जतिको मिल्ने त छोड्दैन।
हात पनि आयो हात।
होइन यस्तै गर्ने
बाबा म एकछिन विवेक दाकोमा जान्छु हस्, विवेक दाको।
बुढीलाई पनि हेर्दै गर है, त्यो आमाले हेर्दै हुनुहुन्छ।
आज च्यालेन्ज खेल्दै हुनुहुन्छ हो, कसले राम्रो बनाउनुहुन्छ?
च्यालेन्ज खेलेको
होइन, मैले सब्जी मैले उ बनाएको हो त नि, बनाएको कि आलु फ्रिजबाट गएर आलु लिएर आएछ, उसिनेको आलु हिजो आएछ, पकौडा बनाउनु पऱ्यो कि त्यो पकौडा चाहिँ यस बन्दैछ होइन।
जे होस् बन्दैछ।
पकौडाको सेप एउटा यसो तिमीले नि
साइड साइड अर्को पनि हालिदिनु न, अर्कोमा पनि तेल छ त बाँकी।
अर्को पनि हाल्छु कि यहाँ एउटा चाहिँ बन्यो है, यहाँ रेडी बन्यो एउटा है, हेर्दा खुवाउँ खुवाउँ लाग्दैछ नि, तिम्रो मुखभरि पानी आइसक्यो होला।
हजुर खाउ खाउ लाग्दैछ। साइमन लुनालाई खाना खान बोलाउँछु ल। अब
अँ बोल बोल,
लेग पिस नखानेले कता लेग पिसको सम्झना आयो हौ आज,
पहिला खाएको हो कि बिचमा छोडेको हो होइन, यो सम्झना त आउँछ नि।
बिचमा खाना छोडेको। हजुर
यसो हेर्दाखेरि लुक्स हेर्दाखेरि ठ्याक्कै यो चाहिँ एक पिस यो चाहिँ कुखुराकै
साइमनलाई चाहिँ कुन पिसको याद आयो? साइमनले त लेग पिस त खाएको छैन।
यहाँ हेर न, यहाँ यो कस्तो छ हेर्दा लेग पिस ठ्याक्कै भएन त,
ल हो त।
फर्सीको मन्टाको, फर्सीको तातो भयो, फर्सीको मन्टाको साथीहरू लेग पिस। अयो साइमन ल अब तिमीले कुखुराको लेग पिस खाएको छैनौ, अब फर्सीको मन्टाको लेग पिस खाऊ ल।
भेजको लागि पर्फेक्ट छ नि।
आज म खाना गइरहेको छु फर्स्ट टाइम। अब 5वटा भइसक्यो साथीहरू। लेग पिस पिरो छ बाबा, लेग पिस
के छ
पिरो।
पिरो भन्दा नि मसला मात्रै हालेको, त्यस्तो पिरो छैन होला। खोर्सानी हाल्नु बिचारले मानेन। छोरी बाबाले त खतरा बनाउँदै हुनुहुन्छ त हौ।
आऊ
आउनु न यहाँ माम खाना आऊ।
खाना हुन्छ हाम्रो चाहिँ शनिबार छुट्टी मनाएर ढिलो माम खाएको।
अब अरू दिन खानु पाइँदैन सँगै, शनिबार चाहिँ अब सबैजना सँगै बसेर केटाकेटीले खाइहाल्यो।
अरू चाहिँ पनि दामी भएछ त।
सब्जी अझै भने जस्तो टेस्टी भएन त।
मिलेन
तेल कम्ती भयो।
हो, तिमीलाई गाह्रो भइरहेको होला अहिले सँगै बसेर खानु त है।
शनिबार चाहिँ आज अलिक धेरै खाइन्थ्यो नि त होइन,
होइन, एक्लै खाने बानी भएर नि सबैजना बस्दाखेरि अलिक गाह्रो गाह्रो जस्तो भएको छैन?
अलिअलि।
ए
मलाई चाहिँ मजा आएको छ सबैसँग बसेर,
मलाई पनि गाह्रो गाह्रो भयो, बिहान एक्लै खाएर हिँड्ने बानी कि त्यो पुरा पार्टीमा खाएको जस्तो फिल भइरहेछ मलाई।
मजा आयो नि त खानालाई पनि।
लु है साथीहरू, आज चाहिँ मजा आयो सबैजनासँग बसेर खाना खान, त्यही पनि बुढाले पकाउनु भएको स्पेसल।
मजा आयो नि होइन?
मजा आयो।
स्याटरडे स्याटरडे म बनाउँछु नि ल, यताउति जानु परेन भने मै खान्छु, राखिदिउँ अलिकति खाँदैन।
अलिकति राखिदिनु, त्यो त गर्मी गर्मी छ।
ल म उठेँ ल।
हुन्छ
ल मजाले खायो आज आनन्दले बसेर।
मम्मी, त्यो एउटा लास्ट आधी आधी।
तारिने र पहिला चाहिँ माछा तार्ने।
अनि भाँडा पनि धोइदिउँ कि?
भाँडा त लाउँदिनँ दुनालाई, मैले नसक्दा मात्र हो।
हो ल